साथीहरू नमस्कार। मैले आज पनि एउटा नयाँ विषयवस्तु लिएर आएको छु के साथीहरू। कस्तो भयो भने बाटोमा हिँड्दै गर्दा धेरै ग्यासका लाइनहरू पुरै लाइन लाइनमा बस्नु भएको छ के ठाउँ ठाउँमा। यो देख्दा मलाई पहिला विगतको हाम्रो नाकाबन्दीको याद आयो। नाकाबन्दीमा हामीले धेरै दुःख गरेको नि। हामी नेपालीहरूको भान्सा यति सङ्कटमय भएको हो, हामीलाई ढुङ्गे युगै याद आएको। किनभने पटक पटक अब लाइनमा बस्छौँ है, अब कहिले पुरा ग्यास कहिले आधा ग्यास गर्यो अनि हुँदैन। कति बालबालिका छोराछोरी स्कुल जानुपर्ने, अब वृद्धहरू तातो चिसो मिलाएर खुवाउनु पर्ने, अब सुत्केरी बिरामी घरमा कति हुनुहुन्थ्यो नि त, गाह्रो थियो। अब जागिर खाने, पढ्ने, पढाउने, परीक्षा अनेक किसिमको घरमा आउँथ्यो। त्यो समस्याहरू आउँदा पनि हामीले के गर्नु पर्थ्यो, सजिलैसँग समाधान गर्न सक्नु पर्थ्यो। अनि यति नभएर हामीले कति दाउरामा पकायौँ के है। हामीले यसलाई यति ठुलो तरिकाले पनि समाधान त गरियो। हुन त हाम्रो बुवा आमाहरू, हजुरबा हजुरआमाहरूले भोट गएर नुन ल्याएर आफ्नो भान्सामा होइन सजिलोसँग आफूले मिठो नुन बिनाको भान्सा त हुन्थेन होइन, त्यही आगो जस्तै हो नुन पनि। त्यसरी नुन राखेर अब आफ्नो जीवनलाई चाहिँ राम्रोसँग जिउनु भएको थियो के। यस्तै उज्यालो नभएर जङ्गलमा गएर न्यालो ल्याएर त्यो सिठो बालेर अन्धकार हटाएर उज्यालो बनाएर बस्नुभएको थियो। केही उपाय नलागे त यस्ता उपायहरूले नै गर्नुभएको थियो नि त। त्यहाँबाट आएर हामीले अब दाउरा, दाउराबाट स्टोभ, स्टोभबाट ग्यास, हामीले त सजिलो सजिलो भोग्दै आयौँ नि त। अब फेरि त्यही ठाउँमा फर्कन त हामीलाई गाह्रो छ। हामीले त्यही खालको योजना बनाएर कोही अब महिलाहरू कति अहिले चुलोमा मात्रै सीमित नहुने महिलाहरू कति हुनुहुन्छ, सबै बाहिर भित्र बाहिर बराबर छन् के। अनि त्यो समयमा आएर अब लाइनमा बस्ने, अब ग्यासको लागि यस्तो 2-3 दिन अब समय बर्बाद बनाउने भनेको त घर के हुन्छ। मान्छेलाई आधा घन्टा टाइम नभएर त्यो आधा घन्टा टाइम निकाल्न कति गाह्रो छ। 24 घन्टा लाइनमा बसेर त्यो ग्यासको लागि फेरि नपाइएर भोलि जाने फेरि पर्सि जाने त्यस्तो भइराखेको छ क्या। 2-3 दिन भयो यस्तो लाइनमा बस्नुभएको। अब हामीले के गर्नु पर्यो भने यो ग्यासको विकल्पमा इन्डक्सन चुलो त धेरै राहत भएको छ हामीलाई। त्यस्तै गरी बत्ती आइदियो भने त इन्डक्सन धेरै राम्रो हो, हामीले सोच गर्नु धेरै राम्रो भएछ। त्यसको विकल्पमा पनि अरू केही आधार चाहिँ सोच्नुपर्ने भयो। यत्रो टेक्नोलोजी छ होइन, सबै कुरा यस्तो हुँदै आएछ, विकास पनि हुँदै आएछ। दाउराबाट स्टोभ, स्टोभबाट अब ग्यास, ग्यासबाट इन्डक्सन होइन। त्यस्तै अरू पनि अब प्रविधिहरू कति कुराहरू हाम्रो अब अहिले त धेरै छ नि त, कम्पिटिसन धेरै छ। गर्नुभयो भने अझै हामीले विकल्प सोचियो भने धेरैलाई सजिलो के। कहाँ कहाँबाट एउटै कहाँ कहाँबाट आएर विद्यार्थीहरू कर्मचारीहरू कति गरेर एउटै घरमा 10-12 जना परिवार समेत बस्नुहुन्छ। त्यस 10-12 जना परिवारलाई त अरू कुराको सम्भव छैन है। त्यही भएर सजिला उपायहरू के के छन्, कुनै कुराले पनि हामीलाई नरोकियोस् कि। सबभन्दा भान्सा ठुलो रहेछ। अरू कुरा त हामी 1 महिनापछि गरौँला, 2 महिनापछि गरौँला, 15 दिनपछि गरौँला भनेर प्लानिङ गर्न सकिन्छ। भान्सा भनेको दिनको 4-5 पटक, 3 चोटि 2 चोटि त अनिवार्य पर्नु पर्यो है। त्यही भएर यसको लागि सोच्नु बाध्य हुनु पर्ला जस्तो देखिएको छ। अब यो हाम्रा भाइ बहिनीहरू एकदमै अहिले नयाँ नयाँ हुनुहुन्छ, उहाँहरूको दिमाग निकै चल्छ। त्यही भएर एउटा विकल्प निकालौँ भन्दै र सबैलाई सहज र सजिलो एउटा महसुस गराउन सकियोस् भन्दै म बिदा हुन्छु। धन्यवाद साथीहरू।